सबैजनामा हार्दिक नमस्कार। आजको यो अर्को नयाँ जानकारीमूलक भिडियो सामग्रीमा यहाँहरू सबैजनालाई मैले हार्दिक स्वागत गर्छु। यहाँहरूले देखिसक्नु भएको छ स्क्रिनमा आजको हाम्रो छलफलको विषय सुदूरपश्चिम प्रदेश हो भन्ने बारेमा। यहाँहरू जो जो साथीहरू लोक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, सङ्घीय लोक सेवा आयोग वा प्रादेशिक लोक सेवा आयोग, तपाईहरू सबैका लागि विभिन्न प्रदेशका बारेमा जानकारी आवश्यक हुन्छ। झन् सुदूरपश्चिम प्रदेशको तयारी गर्नुभएको साथीहरू, सुदूरपश्चिम प्रदेश लोक सेवा आयोगको परीक्षा दिन लाग्ने साथीहरूका लागि त सुदूरपश्चिम प्रदेशका बारेमा डिटेलमा जान्नुपर्ने हुन्छ। त्यसै गरी शिक्षक सेवा आयोग, विभिन्न संस्थानका परीक्षाहरू, सुरक्षा निकायका परीक्षाहरू, बैंकका परीक्षाहरू लगायतका विभिन्न परीक्षाहरूका लागि पनि नेपालको यो प्रादेशिक विभाजन भइसकेपछिको यो अहिलेको नयाँ यो प्रशासनिक विभाजन जुन छ यसको बारेमा तपाईहरुले जानकारी हासिल गर्नुपर्ने हुन्छ। खास गरी 2072 असोज 3 गते नेपालको नयाँ संविधान जारी भइसकेपछि नेपाललाई सङ्घीय शासन व्यवस्थामा परिवर्तन गर्ने त्यो संविधानले व्यवस्था गरेको छ। जसअनुसार सङ्घ, प्रदेश र स्थानीय तह गरेर तीनवटा तह हुने व्यवस्था गरेको छ र विद्यमान पहिलाको क्षेत्रीय प्रशासनका रूपमा रहेको विकास क्षेत्रलाई अब यसले चाहिँ हटाउने काम गर्यो र अब 7वटा प्रदेशहरू निर्माण गर्ने काम गरेको छ। जस अन्तर्गत सबैभन्दा पश्चिममा अवस्थित प्रदेश भनेको सुदूरपश्चिम प्रदेश हो र आजको यो भिडियोमा तपाईहरुलाई मैले सुदूरपश्चिम प्रदेशका बारेमा विस्तृतमा एकदमै सूत्रात्मक रूपले र चित्रात्मक रूपले पनि तपाईहरुले सम्झिने गरी एकदमै सजिलो तरिकाबाट जानकारी गराउनेछु। पक्कै तपाईहरुको तयारीलाई यो भिडियोले सहयोग पुर्याउनेछ र तपाईहरुले यो भिडियो हेरिसकेपछि, यो भिडियो सुनिसकेपछि यसका बारेमा अझै आगामी भिडियोलाई राम्रो बनाउनका लागि रचनात्मक सुझाव सल्लाह दिनुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। र अब मैले चाहिँ यो प्रदेशका बारेमा तपाईहरुलाई अब जानकारी दिने काम गर्छु। सुदूरपश्चिम प्रदेश अघि पनि मैले भनिसकेको थिएँ, सबैभन्दा पश्चिममा रहेको प्रदेश हो। प्रदेशको नामाकरण हुनुभन्दा अगाडि प्रदेशहरूलाई एक किसिमको अङ्क प्रदान गरिएको थियो। यसलाई चाहिँ यो सुदूरपश्चिम प्रदेशलाई है प्रदेश नम्बर 7 भनेर नामाकरण गरिएको थियो। अहिले तपाईहरुलाई पछि सम्झिनका लागि पनि यसले चाहिँ सहयोग पुग्छ। र अब यसको राजधानी चाहिँ कैलाली हो, हैन, कैलाली जिल्लामा पर्छ भन्ने कुरा जान्नु होला। यो त लगभग तपाईहरुले जान्नु भएकै छ। यो प्रदेशको सीमा र अवस्थितिको कुरा हेर्नुभयो भने खास गरी यो प्रदेशको पूर्वतर्फ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश पर्छ, उत्तरतर्फ कर्णाली प्रदेश र तिब्बत पर्छ, अनि त्यस पछाडि पश्चिमतिर हेर्नुभयो भने भारत पर्छ र दक्षिणतिर पनि भारत पर्छ। यसरी भारत र चीन दुईवटै प्रदेशलाई छुने, दुईवटै देशलाई छुने प्रदेशका रूपमा पनि यो प्रदेशलाई तपाईहरुले लिन सक्नुहुन्छ। अब अवस्थितिको कुरा हेर्नुहुन्छ भने 28 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 9 मिनट उत्तरी अक्षांशसम्म फैलिएको छ भने 80 डिग्री 3 मिनट पूर्वी देशान्तरदेखि 81 डिग्री 25 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। यो अवस्थितिका कुरा पनि तपाईहरुले जान्नु पर्यो। उत्तरी अक्षांश हो, पूर्वी देशान्तर हो भन्ने कुरा यहाँहरूले जानिहाल्नु भएको छ। त्यस भएको हुनाले यो सङ्ख्या पनि अलिकति ख्याल गर्नुहोला। सुदूरपश्चिम प्रदेशलाई यहाँहरूले चिनाउँदाखेरि यो प्रदेश हिमालदेखि तराईसम्म फैलिएको प्रदेशका रूपमा तपाईँले चिन्न सक्नुहुन्छ है। यो प्रदेशलाई तपाईँले सामान्य रूपमा चिन्दाखेरि पहिलो एउटा आधार के हुन्छ त हिमालदेखि तराईसम्म फैलिएको प्रदेश हो। यो प्रदेशको दार्चुला, बझाङ, बाजुरा तीनवटा चाहिँ जिल्लाहरू हिमाली प्रदेशमा पर्दछन्, हिमालमा पर्दछन्। डोटी, डडेलधुरा, अछाम र बैतडी पहाडमा पर्छन् र कैलाली र कञ्चनपुर कतिमा, यो चाहिँ कहाँ पर्छ त भन्दा यो तराईमा पर्छ। तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ, यसमा 9वटा जिल्ला छन्। 9वटा मध्ये 3, 4 र 2। यहाँ हिमालमा चाहिँ 3वटा हैन, हिमालमा 3वटा, पहाडमा 4वटा अनि तराईमा 2वटा गरेर टोटल चाहिँ 9वटा जिल्लाहरू यो प्रदेशमा रहेका छन्। अब यो प्रदेशको तपाईँले सबैभन्दा अग्लो भूभाग हेर्नुभयो भने अपी हिमाल है 7132 मिटर उचाइमा पर्छ भने सबैभन्दा होचो भूभाग भनेको कैलाली जिल्लामा पर्छ। त्यहाँ चाहिँ 109 मिटर, समुद्र सतहदेखि 109 मिटर मात्रै चाहिँ अग्लो ठाउँ छ। त्यो चाहिँ यो प्रदेशको सबैभन्दा होचो ठाउँ हो। अब यो प्रदेशको संस्थापक प्रदेश प्रमुख र संस्थापक मुख्यमन्त्रीको बारेमा अब तपाईहरुलाई सोध्न सक्छ परीक्षामा।
त्यो भन्यो भने अब तपाईँहरूले जान्नुपर्ने हुन्छ। यो फर्मुला तपाईँहरूले सुरुको यो प्रदेशसँग सम्बन्धित एउटा भिडियो हेर्नुभयो कि हेर्नु भएन, समग्र प्रादेशिक जानकारी भन्ने, त्यसमा मैले सबै प्रदेशको संस्थापक प्रदेश प्रमुख र संस्थापक मुख्यमन्त्रीका बारेमा राखिदिएको छु है। त्यो त्यहाँबाट हेर्नुभयो भने पनि तपाईँलाई सबै एकैपटकमा याद गर्न सजिलो हुन्छ। र सुदूरपश्चिम प्रदेशको मात्रै जान्नका लागि मोहन त्रिलो भन्ने जान्ने है त। म एकचोटि तपाईँहरूलाई सबै सुरुदेखिको भन्छु, जस्तो गोबी सेर रत्नलाल, अनुडोरा बाबु पृथ्वी, उमाशङ्कर दुर्गा महेन्द्र, मोहन त्रिलो भन्ने हो है। यो सबै प्रदेशको संस्थापक मुख्यमन्त्री र प्रदेश प्रमुख थाहा पाउने एउटा फर्मुला हेर्नु है त। गोबी सेर भनेको कोशी प्रदेशको प्रदेश प्रमुख चाहिँ गोविन्द सुब्बा, मुख्यमन्त्री शेरधन राई। अनि त्यस पछाडि रत्नलाल भनेपछि मधेस प्रदेश आयो, यो क्रमबद्ध रूपमा छ, रत्नेश्वर लाल कायस्थ अनि लालबाबु रावत है। रत्नलाल भनेको। अनुडोरा भनेको अनुराधा कोइराला, डोरमणि पौडेल बागमती प्रदेश। बाबु पृथ्वी भनेपछि बाबुराम कुँवर, पृथ्वी सुब्बा गुरुङ गण्डकी प्रदेश। लुम्बिनी प्रदेशमा आउनुभयो भने उमाशङ्कर भनेको चाहिँ उमाकान्त झा प्रदेश प्रमुख, शङ्कर पोखरेल संस्थापक मुख्यमन्त्री हैन। कर्णाली प्रदेशमा जानुभयो भने दुर्गा महेन्द्र, दुर्गा प्रसाद खनाल संस्थापक प्रदेश प्रमुख, महेन्द्र बहादुर शाही संस्थापक मुख्यमन्त्री। यस्तै सुदूरपश्चिम प्रदेशमा आउँदाखेरि तपाईँले मोहन त्रिलो भनेर याद गर्न सक्नुहुन्छ। मोहनराज मल्ल सुदूरपश्चिम प्रदेशका संस्थापक प्रदेश प्रमुख र संस्थापक मुख्यमन्त्री चाहिँ त्रिलोचन भट्ट भनेर जान्नुहोला। यो पनि तपाईँहरूलाई धेरै पटक सोधिराखेको प्रश्न हो। अब त्यस पछाडि यसको नामाकरणको मिति 2075 असोज 12 गते यो प्रदेशको नाम चाहिँ सुदूरपश्चिम प्रदेश भनेर नामाकरण गरिएको हो। अब यो क्षेत्रफलका आधारमा है, क्षेत्रफलका आधारमा यो प्रदेश चाहिँ छैटौँ ठुलो प्रदेशका रूपमा रहेको छ। यो प्रदेशले नेपालको कुल भूभागको है, नेपालको कुल भूभागको तपाईँले हेर्नुभयो भने कुल भूभागको 13.28% भूभाग यसले ओगटेको छ। भनेपछि यो सबैभन्दा सानो प्रदेश भनेको मधेस प्रदेश हो हैन। त्यो मधेस प्रदेश पछिको दोस्रो सानो भन्न पनि सक्नुभयो, छैटौँ ठुलो भन्न पनि सक्नुभयो हैन। त्यो चाहिँ के हो त, यसको चाहिँ क्षेत्रफलको आधारमा यसको हो भन्ने जान्नुभयो हुन्छ। अब यहाँनिर तपाईँहरूलाई एउटा फर्मुला छ हैन, 27 34 516 है। यो भनेको सानोदेखि ठुलो, यो चाहिँ के हो, सानो यतापट्टि, यतापट्टि चाहिँ के हो त, यो ठुलो हो प्रदेशको क्षेत्रफलको आधारमा। हैन त। 2 भनेको प्रदेश नम्बर 2 भनेको मधेस प्रदेश हो, यो सबैभन्दा सानो। त्योभन्दा ठुलो भनेको के हो, 7 नम्बर भनेको यी सुदूरपश्चिम प्रदेश, यहाँ पर्छ हाम्रो सुदूरपश्चिम प्रदेश। अब यो सानो भन्नुभयो भने दोस्रो सानो वा छैटौँ ठुलो हैन, सबभन्दा ठुलो त 6 नम्बर भनेको कर्णाली, अनि कोशी, अनि त्यस पछाडि चाहिँ 5 भनेको लुम्बिनी, 4 भनेको गण्डकी, 3 भनेको बागमती, यसरी चाहिँ आउँछ है। त्यसो भए 27 34 516 भन्ने जान्नुपर्छ है। यो कुरा तपाईँले जान्नुभयो भने यसलाई याद गर्न सक्नुहुन्छ है। अनि त्यस पछाडि अर्को तपाईँले जनसङ्ख्याको आधारमा हेर्नुभयो भने यो पाँचौँ ठुलो प्रदेश हो है, 64 71 523 भन्ने छ है, 64 71 523, यो पनि सानोबाट ठुलो छ फर्मुला है, 64 71 523। ए ल हेर्नुहोस्, यता चाहिँ ठुलो, यता चाहिँ के हो, सानो। भनेपछि सबैभन्दा थोरै जनसङ्ख्या भएको कर्णाली प्रदेश, त्यस पछाडि थोरै त्योभन्दा अलिक धेरै भएको बागमती, त्यस पछाडि गण्डकी भयो 4 नम्बर भनेको, त्यस पछाडि चाहिँ कहाँ पर्यो, सुदूरपश्चिम पर्यो। अब हेर्नु ठुलोबाट हेर्नु भने पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, पाँचौँ ठुलो प्रदेश के हो, पाँचौँ ठुलो प्रदेश हो सुदूरपश्चिम वा तेस्रो सानो प्रदेश। सानोबाट चाहिँ कतिमा तेस्रो स्थानमा, ठुलोबाट पाँचौँ स्थानमा भन्ने कुरा तपाईँले जान्नुभयो है। 9.24% जनसङ्ख्या छ यहाँ भन्ने कुरा तपाईँले जान्नुभयो है। 9.24% यो कुल जनसङ्ख्याको। यो भनेको फेरि तपाईँहरूले जान्नुहोला लेटेस्ट है, 2078 सालको चाहिँ जनगणना अनुसारको यो विवरण हो भन्ने कुरा ख्याल गर्नुहोला। यसरी तपाईँले एउटा प्रारम्भिक जानकारी प्राप्त गर्न सक्नुहुन्छ सुदूरपश्चिम प्रदेशका बारेमा। सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्ला छन् है। यो सबैभन्दा कम जिल्ला भएको प्रदेश चाहिँ मधेस प्रदेश हो, 8वटा।
अनि त्यस पछाडि कम प्रदेश भएको दोस्रो चाहिँ कम भएको भनौँ न 8देखि 8, 9, 10, 11, 12, 13, 14 भनेर तपाईँहरूले 7वटा प्रदेशको नाम चाहिँ जान्नुपर्ने हुन्छ हैन। त्यसको फर्मुला नै छ। हो त्यस्तै यो जिल्ला सङ्ख्याको आधारमा चाहिँ यो के हो त मधेस प्रदेशपछि सबैभन्दा थोरै जिल्ला भएको प्रदेशका रूपमा तपाईँहरूले जान्न सक्नुहुन्छ। अब प्रदेशमा रहेका जिल्लाहरू के के हुन् भन्ने पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। यतापट्टि हेर्नुभयो भने एउटा फर्मुला छ, यो फर्मुलालाई तपाईँले याद गर्नुभयो भने के गर्नुहुन्छ त अब चाहिँ जान्न सक्नुहुन्छ। अब बाकै बैक ड डोदा भनेर जान्नु पर्यो। अब बाकै बैक ड डोदा भन्नु पर्यो है। ल हेर्नु त, अ भनेको अछाम, ब भनेको बझाङ, बा भनेको बाजुरा, कै भनेको कैलाली, अनि बै भनेको बैतडी, क भनेको कञ्चनपुर, ड भनेको डडेलधुरा, डो भनेको डोटी र दा भनेको दार्चुला। यसरी अब बाकै बैक ड डोदा भनेर यसरी याद गर्नु होला है। यो यसरी याद गर्नुभयो भने तपाईँहरूलाई सुदूरपश्चिम प्रदेशमा रहेका जिल्लाहरू के के हुन् भनेर याद गर्नलाई तपाईँहरूलाई अत्यन्त सजिलो हुन्छ। अब क्षेत्रफलको आधारमा हेर्नुभयो भने सबैभन्दा ठुलो जिल्ला चाहिँ बझाङ जिल्ला हो भने सबैभन्दा सानो जिल्ला बैतडी हो। तपाईँले अब के भन्नु पर्यो, बबै भनेर जान्नु पर्यो है, बबै भनेर जान्नु पर्यो। अनि यसको पनि एकदमै सजिलो फर्मुला छ है, बजै भन्ने छ। अझै सानोबाट ठुलो वा ठुलोबाट सानो जान्न सक्नुहुन्छ। मैले चाहिँ सुरुको प्रदेशसँग सम्बन्धित जानकारीमूलक भिडियोमा यो राखिदिएको थिएँ, सानो र ठुलोबाट है, सानो र ठुलोबाट हेर्नु ताते सम शिव गोप दाना पश्चिम डोरु पश्चिम बजबै भन्ने छ है। बजबै भनेको बझाङ र के छ बै भनेको बैतडी, बजबै भनेर याद गर्नु पर्यो। यसरी हेर्नु त, ताते भनेपछि कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ, सबैभन्दा सानो जिल्ला क्षेत्रफलको आधारमा तेह्रथुम। यी सम सप्तरी र महोत्तरी मधेस प्रदेश, सिन्धुपाल्चोक र भक्तपुर बागमतीको, गोर्खा र पर्वत गण्डकी, दाङ र नवलपरासी, दाना पश्चिम भनेको दाङ र नवलपरासी पश्चिम, अनि डोरु पश्चिम भनेको डोल्पा र रुकुम पश्चिम है, अनि बझाङ र बैतडी, बजबै भनेको बझाङ र बैतडी भनेर यसरी तपाईँले जान्नुपर्ने हुन्छ। अब जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कैलाली हो भने सुदूरपश्चिम प्रदेशको कम जनसङ्ख्या भएको जिल्ला चाहिँ दार्चुला जिल्ला हो। यो पनि तपाईँहरूले जान्नुहोला है। यो कैदा भनेर जान्नुभयो भने सजिलो हुन्छ। यो पनि 78 सालको जनगणना अनुसार हो। यसमा पनि तपाईँहरूले सुरुको एउटा भिडियोमा हेर्नुभयो भने सबै प्रदेशको एकैपटक जान्ने फर्मुला चाहिँ याद गर्न सक्नुहुन्छ है। मोते सर्प कार कामना कार कामना रुरु पूर्व सुडो कैदा भन्ने एउटा फर्मुला छ है। कैदा भनेको चाहिँ कैलाली र दार्चुला भन्ने के भयो त सुदूरपश्चिम प्रदेशका जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो जिल्ला र सबैभन्दा सानो जिल्ला भनेर तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। पक्कै अब यहाँहरूले बिगार्नुहुन्न भन्ने मैले अपेक्षा राखेँ। अब यस पछाडि यो प्रदेशमा सुदूरपश्चिम प्रदेशमा रहेका स्थानीय तह र यहाँको निर्वाचन क्षेत्रका बारेमा तपाईँहरूले जानकारी राख्नुपर्ने हुन्छ। यो जम्मा स्थानीय तहहरू 88वटा रहेका छन् है, 88वटा रहेका छन् सुदूरपश्चिम प्रदेशकामा टोटल स्थानीय तहहरू। गाउँपालिका 54वटा छन्, याद गर्नुहोला है। यो टोटल चाहिँ 88वटा मध्ये 54वटा चाहिँ गाउँपालिका छन् है, 33वटा नगरपालिका छन्, अनि एउटा चाहिँ उपमहानगरपालिका छ। अब महानगरपालिका छैन। महानगरपालिका नभएको प्रदेशका रूपमा तपाईँहरूले सुदूरपश्चिम प्रदेशलाई चिन्न सक्नुहुन्छ। एउटा मात्रै उपमहानगरपालिका छ, त्यो भनेको धनगढी उपमहानगरपालिका है। सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिका। यहाँ वडाको कुरा हेर्नुभयो भने वडा सङ्ख्या चाहिँ 734 छ है, 734वटा वडा छन् यो प्रदेशमा। अब यो वडा सङ्ख्याका दृष्टिले पनि सबभन्दा कम वडा सङ्ख्या भएको प्रदेश चाहिँ कर्णाली हो। त्यस पछाडि अर्को चाहिँ थोरैका दृष्टिले चाहिँ दोस्रो स्थानमा रहेको होइन, 734, 718 छ कर्णालीको, अनि त्योभन्दा चाहिँ अलिकति धेरै भनेको 700 कति भयो, 34 भयो होइन। यसरी तपाईँले यो प्रदेशका बारेमा जानकारी हासिल गर्न सक्नुहुन्छ। वडाको बारेमा नि वडा सङ्ख्या कति छन् भनेर पनि तपाईँले जान्न सक्नुहुन्छ। अब यो प्रदेशमा तपाईँले हेर्नुभयो भने स्थानीय तहको कुरा अर्को हेर्नुभयो भने सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला चाहिँ कैलाली हो। यहाँ चाहिँ 13वटा स्थानीय निकायहरू छन्, स्थानीय तह छन् है कैलाली जिल्लामा भने डडेलधुरामा जम्मा 7वटा छन्। कैलालीमा हेर्नुभयो भने एउटा महानगरपालिका, 6वटा नगरपालिका र 6वटा गाउँपालिका छन् भने डडेलधुरामा हेर्नुभयो भने 2टा नगरपालिका र 5वटा गाउँपालिका गरेर 7वटा मात्रै छन्। यो कुरा तपाईँले जान्नुपर्छ। र 2078 सालको जनगणना अनुसार सुदूरपश्चिम प्रदेशमा नगरपालिकाको जनसङ्ख्या 66.2% छ भने गाउँपालिकाको जनसङ्ख्या प्रतिशत भनेको 33.8% छ है। अब यो नेपालकै सन्दर्भमा तपाईँले हेर्नुभयो भने पनि यो जनसङ्ख्या चाहिँ के छ त गाउँमा भन्दा सहरमा बढी भएको अवस्था छ, नगरपालिकामा बढी भएको जो अवस्था छ। त्यसो भएको हुनाले त्यही अनुपातमा यहाँ पनि नगरपालिकाको जनसङ्ख्या प्रतिशत चाहिँ बढी भएको देखिन्छ। सङ्घीय निर्वाचन क्षेत्र र प्रदेश निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ भने 16 वटा सङ्घीय निर्वाचन क्षेत्र छन् भने 32वटा प्रादेशिक निर्वाचन क्षेत्र छन्। अब तपाईँले यहाँनिर यो एउटा मात्रै याद गर्नुभयो भने भइहाल्छ, किनभने एउटा सङ्घीय निर्वाचन क्षेत्रमा 2वटा प्रादेशिक निर्वाचन क्षेत्र हुने भन्ने व्यवस्था छ। त्यसो भएर तपाईँले 16वटा सङ्घीय निर्वाचन क्षेत्र छन् भन्ने कुरा जान्नुभयो भने त्यसको आधारमा 16 × 2 गर्दाखेरि 32वटा भन्ने कुरा अटोमेटिक रूपमा जानिहाल्नुहुन्छ है। यो स्थानीय तहका बारेमा तपाईँहरूले जान्नुहोला। अघि पनि मैले भनिसकेँ, महानगरपालिका नभएको हो होइन, नभएको प्रदेश हो र उपमहानगरपालिका एउटा मात्रै होइन, नगरपालिका 33वटा। अब 33% हक भन्ने याद गर्न सक्नुहुन्छ। अनि त्यसरी 54वटा गाउँपालिका छन् भनेर याद गर्नुहोला। टोटलमा चाहिँ हाम्रो कति छ त 88वटा छन्। अब यस पछाडि जनगणना 2078ले केही तथ्यहरू सार्वजनिक गरेको छ प्रादेशिक रूपमा पनि र सुदूरपश्चिम प्रदेशका बारेमा पनि यसले केही सार्वजनिक गरेका तथ्यहरू तपाईँहरूले जान्नुपर्छ। यो 80मा मात्रै अब डिटेल जानकारी आएको हुनाले होइन, 79-80तिर मात्रै आएको हुनाले यो अहिलेसम्म पनि अलि लेटेस्टै छ, त्यसो भएर अलिकति याद गर्नुपर्छ। कुल जनसङ्ख्या 26,94,783 छ सुदूरपश्चिम प्रदेशको। कुल जनसङ्ख्याको हिस्सा 9.24 अघि पनि हामीले चर्चा गरिसकेका थियौँ। र परिवार सङ्ख्याको कुरा गर्नुभयो भने सुदूरपश्चिम प्रदेशमा तपाईँको टोटल परिवारको सङ्ख्या चाहिँ 5,77,102 वटा परिवार छ। पुरुषको जनसङ्ख्या हेर्नुभयो भने 12,72,786, जुन चाहिँ 47.23% र महिलाको जनसङ्ख्या हेर्नुभयो भने 14,21,997 छ, यो चाहिँ 52.77%। र लैङ्गिक अनुपात हेर्नुभयो भने सुदूरपश्चिम प्रदेशको 2078 सालको जनगणना अनुसारको लैङ्गिक अनुपातलाई तपाईँले हेर्नुभयो भने 79.51 रहेको छ। यहाँको औसत आयुको कुरा गर्नुहुन्छ भने होइन, यो सुदूरपश्चिम प्रदेशको औसत आयुको कुरा गर्नुभयो भने 71.3 वर्ष है, 71.3 वर्ष रहेको छ यहाँको चाहिँ औसत आयु हेर्नुभयो भने। अब यो जनसङ्ख्या वृद्धि दर हेर्नुभयो भने है, जनसङ्ख्या वृद्धि दर हेर्नुभयो भने 0.52 छ है, 0.52 यहाँको के हो त जनसङ्ख्या वृद्धि दर हो। त्यस्तै जनघनत्वलाई हेर्नुभयो भने यहाँको जनघनत्व कति छ त 138 छ है, 138 छ यहाँको जनघनत्व। अब नेपालको हेर्नुहुन्छ भने है, नेपालको पुरै नेपालको जनघनत्व हेर्नुभयो भने कति छ 198 छ 78 सालको जनगणना अनुसार होइन। कर्णालीमा जम्मा 60 छ भने अब यहाँ चाहिँ कति रहेछ त 138 छ है, 301 छ तपाईँको बागमतीमा हेर्नुभयो भने। मधेसमा हेर्नुभयो भने 633 छ है। अब यो प्रदेशगत रूपमा पनि तपाईँहरूले अलिकति जानकारी राख्नुपर्ने हुन्छ। त्यसो भएर नेपालको समग्रमा हेर्दाखेरि त्योभन्दा चाहिँ कम नै रहेछ भन्ने कुरा जान्नु होला। अब 76.2 यहाँको चाहिँ के हो त साक्षरता दर हो। सुदूरपश्चिम प्रदेशको साक्षरता दर कति हो भन्नुभयो भने यो चाहिँ 76.2 हो भनेर तपाईँले याद गर्नुपर्ने हुन्छ है। यो साक्षरता दरको बारेमा पनि तपाईँहरूले ठ्याक्कै जान्नुभएको छ होइन। 76.2 यहाँको चाहिँ सुदूरपश्चिमको साक्षरता दर 68.2 है, 76 होइन 68.2, यहाँनिर अलिकति मिस्टेक भएछ, मैले यसलाई सच्याइहालेँ। 68.2, यो 76.2 चाहिँ नेपालको है, यो नेपालको चाहिँ यतापट्टि आयो। ल यसको लागि मैले यहाँ सच्याइहालेँ। 68.2 हो सुदूरपश्चिम प्रदेशको र 76.2 चाहिँ नेपालको हो है। यो कुरा पनि तपाईँहरूले याद गर्नुहोला। कुल प्रजनन दर सुदूरपश्चिम प्रदेशको हेर्नुभयो भने यो 1.88% छ हैन, 1.88 यहाँको कुल प्रजनन दर। शिशु मृत्यु दर चाहिँ 16 छ है। शिशु मृत्यु दर कति छ त? 16 छ भन्ने कुरा तपाईँहरूले जान्नुहोला। कुल प्रजनन दरको कुरा हामीले कति भन्यौँ? 1.88 भन्यौँ है। सुदूरपश्चिम प्रदेशको 1.88 भन्यौँ। यो पनि तपाईँहरूले याद गर्नुहोला। अब तपाईँले 2078मा नेपालकै कुल प्रजनन दर हेर्नुभयो भने 1.94 छ हैन। यसरी तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। यो 78 सालको जनगणनाले सुदूरपश्चिम प्रदेशका बारेमा व्यक्त गरेको, यो प्रस्तुत गरेको यो तथ्याङ्क मैले तपाईँहरूलाई जानकारी गरेँ। अब सुदूरपश्चिम प्रदेशका प्रमुख धार्मिक तथा प्रसिद्ध स्थलहरूका बारेमा हेर्नुहोला। यो पनि धेरै पटक सोधेको हुन्छ, किनभने यो पहिलो पत्रको परीक्षा दिने साथीहरूले यो याद गर्नुपर्ने हुन्छ। वस्तुगत प्रश्नमा यस्ता कुराहरू सोधिराखेका हुन्छ। अब झन् लेख्ने नै अवस्थामा त यी कुराहरू लेख्नुपर्ने हुन्छ। सुदूरपश्चिम प्रदेशका बारेमा लेख्दाखेरि यो डोटी जिल्लामा हेर्नुभयो भने शैलेश्वरी, केदार, है डोटी जिल्लाको मैले भन्दैछु तपाईँहरूलाई, शैलेश्वरी, केदार, लाना केदारेश्वर, खप्तर, सुन्दह जस्ता कुराहरू कहाँ पर्छन् त? यस्ता स्थलहरू चाहिँ डोटीमा पर्छन्। यो अछाममा हेर्नुभयो भने रामारोशन एकदमै चर्चित है, रामारोशन, बयलपाटा, गढी, बैजनाथ, बर्मादेवी यो सबै अछाममा पर्छन्। अनि रौला केदार, सिगास बैतडीमा पर्छ है। घोडाघोडी ताल, बेहडा बाबा यो चाहिँ कैलालीमा पर्छ। यो घोडाघोडी ताल एकदमै प्रसिद्ध, धेरै पटक सोधिराखेको पनि छ। गोदावरी, वनदेवी, बेहडा बाबा अनि नैनादेवी यो चाहिँ कञ्चनपुरमा पर्छ है। अर्को बडीमालिका बाजुरामा पर्छ है, बडीमालिका पनि धेरै चर्चित हो। अनि सुरमा सरोवर तपोवन चाहिँ बझाङमा पर्छ। अर्को मालिकार्जुन, लटीनाथ, कल्ला केदार यो चाहिँ दार्चुलामा पर्छ। उग्रतारा, भागेश्वर अनि घन्टेश्वर यो चाहिँ कहाँ पर्छ? डडेलधुरामा पर्छ। अनि यो आधारमा तपाईँले धार्मिक सांस्कृतिक रूपमा एकदम सम्पन्न प्रदेशका रूपमा तपाईँले लिन सक्नुहुन्छ। यो प्रदेशका बारेमा तपाईँहरूलाई थप जानकारी दिनुपर्दाखेरि यो मुख्य नदी यहाँको हेर्नुभयो भने यो चाहिँ महाकाली नदी, महाकाली एउटा मुख्य नदी हो यहाँको, अपी हिमालबाट उत्पत्ति भएको हो र नेपालका नदीहरूलाई होइन यिनको उत्पत्ति कहाँबाट भएको छ भन्ने आधारमा पहिलो, दोस्रो, तेस्रो स्तरमा बाँडिन्छ भने यो हिमालबाटै उत्पत्ति भएको हुनाले यसलाई पहिलो स्तरका नदीका रूपमा चिनाउने गरिन्छ। अब हिम श्रृङ्खला नेपालमा मुख्य रूपमा चाहिँ 28वटा हिम श्रृङ्खला छन्। त्यो 28वटा हिम श्रृङ्खला मध्ये यो गुराँस हिम श्रृङ्खला भन्ने चाहिँ सुदूरपश्चिममा पर्छ। यो हिम श्रृङ्खला अन्तर्गत अपी, जेठी बहुरानी, नामचा र पोयाबे गरेर चारवटा हिमालहरू यो गुराँस हिम श्रृङ्खलामा पर्दछन्। त्यसो भएको हुनाले यो चारवटा हिम श्रृङ्खला मध्ये तपाईँले चाहिँ यो हिम श्रृङ्खला मध्ये गुराँस हिम श्रृङ्खला अन्तर्गत रहेका यी चारवटा हिमालका बारेमा जानकारी राख्नुभयो भने यसले फाइदा पुर्याउँछ है। अपी चाहिँ दार्चुलामा छ, जेठी बहुरानी बझाङ र दार्चुलामा। अनि यो नाम अनि यो उचाइको कुरा हेर्नुभयो भने 7132 मिटर छ अपी, अनि 6850 मिटर छ नाम्चा, के अरे जेठी बहुरानी, अनि नाम्चा चाहिँ 6755 र पोयाबे चाहिँ 6808 मिटर उचाइ छ है। अब अर्को तपाईँले नयाँ मुलुक भनेर पढ्नु भएको छ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर भनेर। यी मध्ये कैलाली र कञ्चनपुर कहाँ पर्दो रहेछ त? यो प्रदेशमा पर्दो रहेछ, सुदूरपश्चिम प्रदेशमा भनेर तपाईँले जान्न सक्नुभयो। नयाँ गन्तव्य भनेर यो सरकारले है, नेपाल सरकारले 2075 सालमा देशैभरिका 100वटा गन्तव्य पहिचान गरेको थियो है। त्यो मध्ये तपाईँले हेर्नुभयो भने यो प्रदेशबाट पनि केही स्थानहरू पहिचान गरेको थियो। हो, यस्ता यस्ता कुराहरूबाट तपाईँहरूलाई स्थानहरू सोद्धाखेरि पनि अलिक बढी सोध्ने सम्भावना हुन्छ है। त्यो 100वटा स्थानहरूमध्ये बाजुराको बडीमालिका, डोटीको खप्तर शैलेश्वरी, असमको रामारोशन, बैतडीको त्रिपुरा सुन्दरी, कञ्चनपुरको चाँदनी दोधारा है, चाँदनी भएर छ चाँदनी दोधारा क्षेत्र, अनि कैलालीको भादगाउँ है। यो कुरा तपाईँहरूले जान्नुहोला। यो चाहिँ 100वटा गन्तव्य मध्ये होइन सुदूरपश्चिम प्रदेशका छनौट भएका स्थानहरू। अब यस्तैबाट जस्तो चाहिँ भादगाउँ कहाँ पर्छ वा चाहिँ त्रिपुरा सुन्दरी कहाँ पर्छ भनेर सोध्ने सम्भावना चाहिँ बढी हुने हुनाले यस्तो डकुमेन्टहरूमा लेखेका स्थानहरू चाहिँ अलि बढी तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। अब देउडा नाचको कुरा हेर्नुभयो भने सुदूरपश्चिममा अलिकति प्रचलित होइन, चौलो नाच भन्ने छ, न्याउली नाच भन्ने छ, यिनीहरू अलिक सोधिराखेको भएर मैले यसलाई हाइलाइट गरेँ। अरू पनि धेरै नाचहरू छन्, यसको बारेमा तपाईँहरूले जान्नुपर्ने हुन्छ। अब अरू तपाईँहरूले हेर्नुभयो भने राष्ट्रिय निकुञ्जको कुरा गर्नुहुन्छ भने खप्तड राष्ट्रिय निकुञ्ज र शुक्लाफान्टा राष्ट्रिय निकुञ्ज र दुईवटा राष्ट्रिय निकुञ्जहरू यो सुदूरपश्चिम प्रदेशमा पर्दछन्। अनि खप्तड राष्ट्रिय निकुञ्जको बारेमा हेर्नुभयो भने यो चाहिँ 2042 सालमा स्थापना भएको हो र यसको क्षेत्रफल 225 वर्ग किमी छ।
यो खप्तड राष्ट्रिय निकुञ्ज अछाम, डोटी, बझाङ र बाजुरा गरेर यो चारवटा जिल्लामा फैलिएको छ। अर्को शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, यो शुक्लाफाँटा वन्यजन्तु आरक्ष थियो स्थापना हुँदाखेरि होइन, 2031 सालमा यसको स्थापना भएको थियो र 2073 सालमा यसलाई राष्ट्रिय निकुञ्ज बनाइएको हो। र स्थापनाका दृष्टिले यो चाहिँ नयाँ निकुञ्जका रूपमा पनि तपाईँहरूले चिन्नुहुन्छ। यसको क्षेत्रफल हेर्नु भने 305 वर्ग किमी छ र यो चाहिँ कञ्चनपुर जिल्लामा चाहिँ रहेको छ है। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। मातृभाषाका दृष्टिले पनि सुदूरपश्चिम प्रदेश एकदमै सम्पन्न प्रदेशका रूपमा चिन्न सकिन्छ त लिन सकिन्छ। 2078 सालको जनगणना अनुसार यस प्रदेशमा 72वटा मातृभाषाहरू बोलिन्छन्। अब यो प्रदेशको महेन्द्रनगर होइन, कञ्चनपुरको महेन्द्रनगर जुन एउटा चाहिँ सहर छ, त्यो महाकाली नदीको किनारमा अवस्थित छ भन्ने कुरा तपाईँहरूले जान्नुहोला। कहिलेकाहीँ कुन नदीको किनारमा कुन सहर छ भन्ने पनि सोधिन सक्छ। त्यसो भएर महेन्द्रनगर महाकाली है, म आएको छ, यसरी पनि तपाईँहरूले लिङ्क गर्न सक्नुहुन्छ। अब सिँचाइको कुरा हेर्नुभयो भने यो महाकाली शारदा ब्यारेज कञ्चनपुरमा छ। अर्को चाहिँ पथरैया, मोहना, रानी जमरा यो चाहिँ कैलाली जिल्लामा पर्छ भन्ने कुरा जान्नु होला। अब एक गाउँ एक उत्पादन भन्ने अर्को सन्दर्भ होइन, कृषिको सन्दर्भमा आउने अर्को निकै प्रचलित हुने खालको एउटा अवधारणा हो। यो निकै अगाडिबाट सुरुवात भएको र पछिल्लो समय चाहिँ देशका विभिन्न ठाउँमा त्यो एक गाउँ एक उत्पादनलाई स्थापित गर्ने क्रममा चाहिँ यो सुदूरपश्चिमको चाहिँ बाजुरालाई चाहिँ जैतुनको खेतीका रूपमा, अनि कञ्चनपुरलाई चाहिँ केरा खेतीको रूपमा, अनि कैलालीलाई चाहिँ अदुवा खेतीको रूपमा यसरी के गर्ने त्यो उत्पादनको एउटा पकेट क्षेत्रका रूपमा पहिचान दिने काम गरिएको थियो। यसरी तपाईँले सुदूरपश्चिम प्रदेशका बारेमा जानकारी हासिल गर्नुपर्ने हुन्छ र यो कुरा यति कुरा तपाईँले जान्नुभयो भने विभिन्न खालको परीक्षाहरूमा सोध्ने त्यस्ता खालका प्रश्नहरू मिलाउन सक्नुहुन्छ। र अब यसका साथसाथै अझै डिटेलमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ र जुन कुरा मैले तपाईँहरूलाई पछि थप पनि राख्नै जानेछु। र यो भिडियोबाट तपाईँहरूलाई कतिको सहयोग मिल्यो होइन, अझै केही सुधार गर्नुपर्ने पक्षहरू केही छन् भने तपाईँहरूले पक्कै पनि सल्लाह सुझाव दिनुहोला भन्ने मैले यहाँहरूलाई अनुरोध गर्छु। धैर्यतापूर्वक सुरुदेखि अन्तिमसम्म सुनिदिनु भएकोमा यहाँहरू सबैजनालाई thank you so much.